के भयो आज संवाद चौतारीमा हाना हानै पर्यो क्या?
केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश जस्तो भयो। तपाईहरुले भयङ्कर महत्त्व दिन खोज्नुभयो यो विषयलाई।
होइन, भाग्नु भएको हो कि होइन?
यो ठाउँको ठाउँ बिर्सिन लायक घटना हो। अप्रजातान्त्रिक संस्कारमा हुर्किएका, अरूको तर्क पचाउन नसक्ने, अनि त्यसपछि मसँग कुस्ती खेल्न आउँछ भने ए बाबा दुश्मनी भने दुईतर्फ हुन्छ, म त कसैलाई दुश्मनी देख्दिनँ, फुलको आँखाबाट हेर्छु। यो सिस्टमलाई दुरुपयोग गरेर ध्वनि प्रदर्शन गर्ने बिचराहरूसँग दुश्मनी गर्छु भन्नु फेरि अर्को हास्यास्पद कुरा हुन्छ। यो वर्षामा छाते च्याउ पनि देखिन्छ, अर्को सिजनमा उग्रिन्छ, हिसाब बराबर।
के भन्नुभयो तपाईँले अथवा किन भाग्नुभयो ज्ञानेन्द्र शाही?
अब कसैलाई असल श्रोता हुन मन लागेन, जानु हो, उहाँको प्रजातान्त्रिक स्वतन्त्रता हो, औकात देखाउनु हो।
सहनशीलता छ, त्यही भएर पनि अस्ति बोतल समाउनु भयो नि त।
अरे बाबा बोतलको कुरो छोड्नुहोस्, त्यो त एउटा फुलले हानेको स्वागत गरेको जस्तै हो मलाई। अब उहाँको यदि उमेर ठिकठाक छ र उहाँले समाजलाई बताए अनुसार ठिक उमेर छ भने त्यतिखेर सायद उहाँ आमाको काखमा हुर्किँदै हुनुहुन्थ्यो, आमाको कोखमा 2-3 वर्षको दुधे बालक हुनुहुन्थ्यो होला, 4-5 वर्षको। एक झमट नमस्कार पाइएन भनेर निन्द्रा नलाग्ने मान्छेहरूसँग हाम्रो कुनै साइनो, गोरु बेचेको साइनो पनि छैन। माकुराले आफ्नो आमालाई खाए जस्तै खानुपर्छ भनेर सिकाएको होला र उहाँ त्यति बैगुनी र कृतज्ञ देखिनुभयो। प्रतिपक्ष कहाँ छ भनेर अहिले मान्छे लालटिन बालेर हेरिरहेका छन्। युट्युबे भन्नेहरू मुर्दाबाद, युट्युबलाई सम्मान गरौँ। म माथि युट्युबको ठुलो योगदान र लगानी छ, म भुल्दिनँ, कृतज्ञ छैन।
पुण्यजी स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के भयो आज संवाद चौतारीमा हाना हानै पर्यो क्या?
केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश जस्तो भयो।
अनि ज्ञानेन्द्र शाही त भाग्नु भयो अरे त तपाईँको कुरा सुन्नलाई सुन्न नचाहेर हो कि सुन्न नसकेर हो?
अब प्राथमिक स्कुलमा भर्ना भएका, भर्ती भएका केटाकेटीहरू जसरी चञ्चल चलायमान हुन्छन्, एक ठाउँमा बस्न सक्दैनन्, बरु कुनै ठाउँमा गएर घन्टौँ मोजाको बल भने पनि खेल्छन्। त्यसै गरी राजनीतिक स्कुलको प्रारम्भिक बाह्रखरी छिचोल्न खोजेका त्यस खालका विभिन्न केटाकेटी स्वभावका मान्छेहरू, प्याम्पर्ड चाइल्डहुडहरूलाई चञ्चलता हुन्छ। अब अलिकति अभिभावक टाइपको मान्छेको कुरा
भाग्नु भयो हो ज्ञानेन्द्र शाही, भाग्नु भयो
तपाईहरुले भयङ्कर महत्त्व दिन खोज्नुभयो यो विषयलाई।
होइन? भाग्नु भएको हो कि होइन?
यो ठाउँको ठाउँ बिर्सिन लायक घटना हो।
क्लियरिफाई गरिदिनु।
एक मामुली मान्छेको एक केटाकेटी हरकतलाई धेरै महत्त्व दिनु हुँदैन।
के भएको थियो त्यो बेला? जस्तो आज संवाद चौतारीमा विषय चाहिँ के थियो?
अब हेर्नुहोस्, अब अप्रजातान्त्रिक संस्कारमा हुर्किएका, अरूको तर्क पचाउन नसक्ने, आफ्ना कुराहरू लम्बेतान जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने वेदान्ती बस टाइपले भटभटाउन खोज्ने, तर अरूको तर्क पटक्कै सुन्न नरुचाउने, कानमा बरु ठेडी ठोक्ने, आँखामा बरु पूर्वाग्रहको दोषी चस्मा धारण गर्ने र प्रजातन्त्र र गणतन्त्रप्रति बाप बैरी जस्तो दुर्भावना राख्नेहरूको निम्ति अरूको तर्क सुन्नु, अरूलाई कदर गर्नु, अरूलाई आदर गर्नु र परिवर्तनलाई आत्मसात गर्नु भनेको त्यत्तिकै सकसपूर्ण हुन्छ जति एकमुखी रुद्राक्षको खोजी गर्नु सरह हुन्छ।
कि दुश्मनी के हो तपाईँ र ज्ञानेन्द्र शाही बिचमा? आइडियोलोजिकल डिफरेन्स मात्रै हो?
कस्तो दुश्मनी भने मैले बास,
किनकि तपाईँ आएको ठाउँमा ज्ञानेन्द्र शाही आउन चाहनुहुन्न, तपाईँहरू दुईजना एउटा टेबलमा बस्न चाहनुहुन्न, त उहाँ बोल्दाखेरि तपाईँ सुन्न चाहनुहुन्न, तपाईँ बोल्दाखेरि उहाँ सुन्न चाहनुहुन्न। एक किसिमको यो अलिकति दुश्मनी जस्तो देखिरहेछ नि। तपाईँ निरन्तर फेरि के भन्छ ज्ञानेन्द्र शाहीको विपक्षमा पनि बोलिरहनु भएको छ।
अब व्यक्तिगत रूपमा मेरा कोही पनि दुश्मन छैनन्। राजनीतिक रूपमा गणतन्त्र विरोधीहरू, परिवर्तन विरोधीहरू, समाजवाद विरोधीहरू, नेपाल विरोधीहरू र गरिबहरूको विरोधी, मजदुरको विरोधी, सामन्तको पक्षधर, अनि त्यसपछि देशी विदेशी अन्तर्राष्ट्रिय देशी विदेशी षड्यन्त्रकारी
फेरि ज्ञानेन्द्र शाही त आफूलाई फेरि सबैभन्दा ठुलो राष्ट्रवादी शक्ति भन्दै हिँड्नु भएको छ, सबैभन्दा ठुलो राष्ट्रवादी मै हुँ भन्नुभएको छ।
प्रतिक्रियावादी देशी विदेशी अन्तर्राष्ट्रिय धन्दा सेठहरूले छोडेका छौडाहरूले मलाई कसैले त्यसरी दुश्मन देख्छन्, किनकि त्यो दुश्मनी भनेको म राष्ट्रवादी भए बापत, देशभक्त भए बापत, समाजवादी भए बापत, गरिबहरूको वकालत गरे बापत, सामन्ती तन्त्रको धज्जी उडाए बापत यदि कसैले मलाई बाप बैरी ठान्छ अनि त्यसपछि मसँग कुस्ती खेल्न आउँछ भने ए बाबा, दुश्मनी भने दुईतर्फ हुन्छ। म त कसैलाई दुश्मनी देख्दिनँ, फुलको आँखाबाट हेर्छु। मेरो लागि कोही पनि दुश्मन छैन। कसैलाई म
अस्ति तपाईँले यही संवाद चौतारीबाट चाहिँ ज्ञानेन्द्र शाही जस्ता प्रतिगमनकारीहरू यदि उफ्रिरह्यो भने हामी प्रतिवादमा उत्रिन्छौँ भन्ने तपाईँले अभिव्यक्ति त दिनुभएको थियो नि।
दुश्मनी गर्न पनि अथवा दुश्मनको त कुरा नगरौँ, किनभने लोकतन्त्र, गणतन्त्र, समाजवादमा दुश्मनी भन्ने कुरा चाहिँ त्यो सिस्टमको कट्टर खिलाफमा उत्रिएको, त्यो सिस्टमै समाप्त पार्छु भन्नेहरूसँग मात्रै हुन्छ। यो सिस्टमलाई दुरुपयोग गरेर ध्वनि प्रदर्शन गर्ने बिचराहरूसँग दुश्मनी गर्छु भन्नु फेरि अर्को हास्यास्पद कुरा हुन्छ। त्यसकारणले गर्दाखेरि दुश्मन हुन पनि लायक व्यक्तित्व हुनुपर्छ। अनि त्यति मात्रै होइन, प्रतिस्पर्धी हुन पनि बौद्धिक राजनीतिक हिसाबले लायक हुनुपर्छ। 6 महिना अगाडि कुनै सातपत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहेका, शीत निन्द्रा सुतिरहेका मान्छे एकाएक फेसबुक अनि अरू मिडियाबाट चम्किएका र तपाईँहरूको प्राथमिकतामा कहिलेकाहीँ तपाईँहरूलाई पनि पछुतो लाग्ने गरी अगाडि बढेका त्यस खालका मानिसहरू जसको विशुद्ध ग्राउन्ड भनेको मिडिया मात्रै हो, ती मान्छेहरू ओहो म त के के न भएँ, 2-4 लाख भिडियो गयो भन्दैमा म त सर्वस्व भएँ भन्ने यदि भ्रम पालेको कसैले छ भने त्यो मिथ्या अहङ्कार हो। र म त्यस्तो अहङ्कारलाई कुनै भाउ दिन चाहन्न, महत्त्व दिन चाहन्न। मैले कसैको नाम लिएर फेरि त्यस खालको दुश्मनी साध्ने अथवा ल आऊ बर्चेट भनेर भनेको पनि छैन, भन्दिनँ पनि।
अनि अस्ति त फेरि मलाई राजावादीहरूले कुटे भन्नुभयो त, त्यो पनि मञ्चमै।
होइन, त्यो त हो नि, मण्डलीहरू, धन्दा सेठहरू, यो सिस्टम उल्टाउन चाहनेहरू, जो मान्छे गणतन्त्रको पक्षमा, समाजवादको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हिंसा विरुद्ध, यो देशमा इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ, गरिबको भलो हुनुपर्छ, देश विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ, कसैको अपमान हुनु हुँदैन, सबैको सम्मान हुनुपर्छ, महिला, दलित, आदिवासी, जनजाति, मधेसी सबैको उत्पीडित वर्गको हित हुनुपर्छ भनेर ठिङ्ग उभिन्छ। त्यो हुनु हुँदैन भनेर लाग्ने मान्छेले त मलाई पानीका बोतलले स्वागत गर्नु कुन अनौठो कुरा हो। र म तपाईँलाई भन्न चाहन्छु, हर समय जो मान्छे इन्साफ र सत्यको पक्षमा उभिएको हुन्छ, अन्यायको बहस पैरवी गर्नेहरूले हर समय भिक्टिम गर्छन्। जस्तो कि सुकरातलाई हेमलक विष पिउन बाध्य बनाए, ब्रुनोलाई आगोमा फ्याँके, यहाँ हिजो बिपीको पनि छाला काटे, पुष्पलाललाई छोडेनन्, जननेता कमरेड मदन भण्डारीलाई अनेक खालका बात लगाए र आज गणतन्त्रका नायकहरूको पनि बदनाम गर्दैछन्। तपाईँलाई यति कुरा भन्छु कि 6 महिना बर्सातमा खहरे उर्लिन्छ, अनि त्यसपछि यो वर्षामा छाते च्याउ पनि देखिन्छ, अर्को सिजनमा उग्रिन्छ, हिसाब बराबर।
यो पुरै बुलेट फ्लोले होइन ऱ्याप हाने जसरी तपाईँले भन्नुभयो। अब यो आम जनताले बुझ्छन् होला त तपाईँले यसरी बोल्दाखेरि? कहिलेकाहीँ तपाईँले जस्तो आफ्नो कुराहरू साँच्चीकै सैद्धान्तिक रूपमा होइन तपाईँको भनौँ न कि तपाईँ करेक्ट भए पनि तपाईँले बुझाउन नसके हो कि भन्ने मलाई चाहिँ त्यसो लाग्छ।
त्यो तपाईँको अन्दाज होला, तपाईँको विचारलाई म सम्मान गर्छु, किनभने भोल्तियरले भन्नुभएको छ तपाईँको विचारसँग म असहमत हुन सक्छु। दार्शनिक भोल्तियरको भनाइ के छ भने तपाईँको विचारको सम्मानको निम्ति लड्छु। मैले कुन त्यस्तो अनौठो चाइनिज अथवा कोरियन भाषा प्रयोग गरेर सपाट सफेद एकदम साधारण शब्दमा भनेको हुँ, यति हो कि अलिकति स्पिड 120 को गतिमा गयो होला।
जस्तो आज भएको के थियो जुन यहाँ छ नि संवाद चौतारीमा, के भन्नुभयो तपाईँले अथवा किन भाग्नुभयो ज्ञानेन्द्र शाही?
अब कसैलाई असल श्रोता हुन मन लागेन, जानु हो, उहाँको प्रजातान्त्रिक स्वतन्त्रता हो, औकात देखाउनु हो, र त्यसको विषयमा मलाई कुनै गुनासो पनि छैन र मैले यो विषयलाई कुनै महत्त्व र भाव पनि दिन चाहन्न।
तपाईँ कुन बहसलाई जोइन गर्नको लागि यहाँ आउनुभएको थियो?
संवाद चौतरीका मेरा मित्र, फेरि यहाँ मित्र भन्यो कि के रहेछ यिनीहरूको वैचारिक लोयल्टी आन्द्रै गाँसिएको छ कि भनेर मान्छेले भनिदिन्छन्। मेरा मित्र आचार्यजी, शिवशक्ति आचार्यजीले मलाई फोन गर्नुभयो, विचार राखिदिनुहोस् भन्नुभयो। म आएको हुँ, मलाई को को आउँदै हुनुहुन्छ, को को गेस्ट हुनुहुन्छ पनि थाहा थिएन। र मेरो चाहिँ एउटा बानी के छ भने म हर कसैको तर्क सुन्छु र म मेरो अपमान पनि सुन्न सक्छु, मेरो विषयमा गरिएका झुटा बकवासहरूलाई पनि सुन्न सक्छु। बरु मैले 2 च्याप्टर किताब पनि यहाँ पढेँ, कतै छड्किएर कतै घोसे मुन्टो लगाएर म हिँड्न सक्थेँ, पिठ्यौँ फर्काउन सक्थेँ, मैले त्यो गरिनँ, किनभने म सब प्रजातान्त्रिक आचरण र टोलरेन्सी छ, सहनशीलता छ।
सहनशीलता छ, त्यही भएर पनि अस्ति बोतल सहनु भयो नि त।
अरे बाबा, बोतलको कुरो छोड्नुहोस्, त्यो त एउटा फुलले हानेको स्वागत गरेको जस्तै हो मलाई।
पत्ता लाग्यो कसले हानेको भन्ने कुरा, त्यहाँ त भिडियो पनि सार्वजनिक भएको छ होइन, त्यो मञ्चमा बोतल हानेको लगभग देखिएको छ दुई तिनवटा भिडियोमा। पत्ता लाग्यो कसले हानेको हो भन्ने कुरा कतै क्लेम गर्नुभयो, रिपोर्ट गर्नुभयो?
कहिलेकाहीँ यस्तो लाग्छ कि यदि ज्योतिषशास्त्रको अस्तित्व छ भने मेरो ग्रह चाहिँ शत्रुहन्ता छ कि क्या हो जस्तो लाग्छ। बेलुका 50 कल जति आयो, चिनेको छैन, जसले हानेका छन् तिनीहरूले अहम मम भन्दै दाई हामीलाई पनि राजनीतिमा स्थापित हुनु पर्यो भन्छन् भाइहरू। किनभने तपाईँको अलिकति त्यहाँ दायाँ बायाँ गरेर तपाईँमाथि एट्याक गरे भन्ने बित्तिकै हाम्रो शक्ति केन्द्रमा नम्बर बढ्छ भन्नुभयो। त्यो शक्ति केन्द्र भारत होला, अमेरिका होला, ठुला ठुला दरबार होला, मैले त्यो अन्दाज गरेँ। र त्यस्तै शक्ति केन्द्रमा नम्बर बढाउनको लागि मलाई गाली गर्ने, अनि शक्ति केन्द्रले ब्लेसिङ गर्छ, तथास्तु भन्छ, देवादिदेव महादेव खुसी हुनुहुन्छ अथवा जालन्धरजी सन्तुष्ट हुनुहुन्छ भनेर मेरो बालको खाल उतार्ने, छाला उतार्ने लकिरको फकिरहरू यता कतै प्रेतात्मा जस्तो मडारिएका हुन सक्छन्। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमले 2055 सालमा हिरासतमा बेहोस हुने गरी, आज होइन 2055 साल, अब उहाँको यदि उमेर ठिकठाक छ र उहाँले समाजलाई बताए अनुसार ठिक उमेर छ भने त्यतिखेर सायद उहाँ आमाको काखमा हुर्किँदै हुनुहुन्थ्यो, आमाको कोखमा 2-3 वर्षको दुधे बालक हुनुहुन्थ्यो होला, 4-5 वर्षको। अनि
उहाँ भन्नाले
यी जो आक्रमण गरेका छन् कोही त जन्मिएका पनि थिएनन् होला। र त्यतिखेर द्वन्द्वकालमा हेर्नुहोस्, पटक पटक यातना भोगेको छु, यो औँला मेरो फुटेको छ, यहाँ निधार फुटेको छ, जिउभरि करेन्ट लागेको छ।
नामै लिनुहोस् न।
त्यत्तिको यातना पाइदिएको भए उहाँहरू आदि विश्व घुम्नुहुन्थ्यो। यातना पाएँ, डोब यहाँ छ, यहाँ छ, यति क्षतिपूर्ति चाहियो, लौ न अन्तर्राष्ट्रिय अदालत मलाई दिनु पर्यो, जनी गर्नु पर्यो, बाबा हो मलाई उ गर्नु पर्यो, कहाँ हुनुहुन्छ फलाना मणिजी, फलानाजी अथवा यो कनक मणिजी आइदिनुहोस्, चरण प्रसाईजी, म त बिजोगमा परेँ, हरिबिजोगमा परेँ, यातनाका डोब छ भनेर डोबै नभए पनि 2-4 सुम्लो आफ्नै नोकर र हान्न लगाएर पनि उहाँहरू जानुहुन्थ्यो होला। त्यसकारणले म तपाईँलाई के भन्न चाहन्छु भने राजनीतिमा पाएको यातना, अपमान, त्यसलाई तपाईँले अन्यथा लिनु हुँदैन। विपक्षीले यदि तपाईँलाई ढुङ्गा हान्यो भने टिप्नुहोस्, घरको जग बनाउनुहोस्। अब तपाईँलाई म भन्न चाहन्छु, एक झमट नमस्कार पाइएन भनेर निन्द्रा नलाग्ने मान्छेहरूसँग हाम्रो कुनै साइनो, गोरु बेचेको साइनो पनि छैन। म तपाईँलाई भन्न चाहन्छु कि नेल्सन मण्डेला, जसले आफ्नो सबभन्दा ठुलो ज्यानी दुश्मन जुलु इन्काथा फ्रिडम पार्टी खोलेर उहाँलाई समाप्त पार्न खोज्ने म्याङ्गोसुथो बुथोलोजीलाई 27 वर्षपछि जेलबाट रिहा भएर गृहमन्त्री बनाउनु भयो र एफडब्ल्यू डे क्लार्क जस्तो गोरालाई उपराष्ट्रपति बनाउनु भयो। उहाँको एउटा मान्यता छ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नभुल्नुहोस्। एक एकको दृश्य चित्र एक्सरेले फोटो खिचे जस्तो एक एक रिपोर्ट छ, एक एक दृश्य चित्र छ, सबैलाई मैले चिनेको छु, 3 पुस्ता छ, तर म सबैलाई माफ दिन चाहन्छु, किनभने म त्यस्तो कुकुरले आफूलाई टोक्यो भन्दैमा उसलाई टोक्न जाने चरित्रको मान्छे होइन।
जस्तो तपाईँलाई थाहा छ कसले तपाईँमाथि हमला गर्यो, तपाईँलाई थाहा छ, सबै थाहा छ, तर तपाईँ प्रतिवादमा उत्रिन चाहनुहुन्न नि त।
सबै थाहा छ किन गर्नु, अब के हुन्छ। तपाईँले पनि चाणक्य नीति पढ्नु भएको होला, चाणक्य नीतिमा छ आफू, एक शब्द म भन्छु, आफूभन्दा कमजोर मान्छेलाई त के जातिलाई चलायो गन्ध भन्छन् नि हाम्रो गाउँघरतिर, आफूभन्दा कमजोर मान्छेलाई एक थप्पड लगाउनु हो भने तपाईँकै इज्जत जान्छ, उसले एक थप्पड लगाइदियो भने के हुन्छ, के हुन्छ, सर्वस्व हुन्छ।
ठिक छ, त्यो नीति अहिले नजाउँ होइन। सुन्नु, ठिक छ। यो जनताहरू पछिल्लो समय एकदमै धेरै गणतन्त्रप्रति वितृष्णा भएको देखिएको छ अनि धेरैजना चाहिँ यो गणतन्त्रभन्दा त राजतन्त्र नै ठिक छ भन्ने पनि देखिएको छ, एक किसिमले अनलाइनको कुरा मात्रै गर्ने हो भने होइन। त्यही भएर तपाईँहरू चाहिँ सुनिश्चित रूपले यो अभियन्ताहरूमाथि एट्याकमा लागि पर्नु भयो
माफ गर्नुहोला, या त म गलत हुन सक्छु या तपाईँ गलत हुन सक्नुहुन्छ। मैले सोचेको थिएँ तपाईँ लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ, मन वचन कर्मले, तर अधिकांश जनता भनेर कसको हवाला दिँदै हुनुहुन्छ?
त्यो त हामी छौँ नै। मैले अधिकांश भन्ने केही जनताहरू जसलाई चाहिँ लगभग लगभग उहाँहरूको माइन्डसेटलाई डाइभर्ट गर्नको लागि उहाँहरू सफल भइसक्नुभयो।
तपाईँलाई म भन्छु, अघिल्लो चुनावको डाटा हेर्नुहोस्, त्योभन्दा अघिल्लोचोटि राजतन्त्र राजतन्त्र भनेर आफ्नो सटर चलाउनेहरूले 20-22 सिट हासिल गरेका थिए। यसपालि त धन्न हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी नेताहरूले देउसी भैलो खेल्न आइहाल्ने बिचरालाई के निराश बनाउनु भनेर एक थान सांसदको उहाँहरूलाई उपहार कोसेली दिएर रित्तो हात फर्काउनु भएन। एकजना लिङ्गदेन साथी कोही आउनु भएछ, तर उहाँ यस्तो बैगुनी कि उहाँलाई जिताएको पर्सिपल्टदेखि औँलो दिँदा डुडुलो निल्ने व्यवहार देखाउनु भयो।
सायद मण्डलीय तन्त्रको प्रशिक्षण र अभ्यासले त्यही भन्छ, माकुराले आफ्नो आमालाई खाए जस्तै खानुपर्छ भनेर सिकाएको होला र उहाँ त्यति बैगुनी र कृतज्ञ देखिनुभयो र जनताले उहाँलाई एक दिन झाको झार्नेछन्। म तपाईँलाई भन्न चाहन्छु, यो फजुल रूपमा एउटा प्रोपोगान्डा फैलाएर अनावश्यक हल्ला गरेर अब हेर्नुहोस्, करोडौँ देशभक्त समाजवादी गणतान्त्रिक सिंहहरू सुतिरहेको मौकामा स्याल हुनारहरू
होइन, त्यो त एकछिन एकछिन सर, यो हो तपाईँले भनेको पनि ठिक हो होइन, तर जनतामा सरकारप्रति भनौँ न सरकारप्रति वितृष्णा त जागेको छ नि, सरकारप्रति मान्छे अलिकति भनौँ न न्यायप्रति नै मान्छे विश्वस्त हुन सकेको छैन, सरकारप्रति विश्वस्त हुन सकेको छैन। रवि लामिछानेको केसमा पनि त्यो देखियो भनौँ न, न्यायालयमा तपाईँको सम्बोधन हुँदै गरेको केसको लागि त्यत्रा हजार जनताहरू उर्लिए, हेर्नुहोस् त।
हो, म यही कुरा भन्दैछु, करोडौँ देशभक्त सिंहहरू सुन्नुहोस्, म अलिकति त्यसको एक एक रौँ केरा चिरा केलाएर तपाईँको जवाफ दिनेछु।
अनि किन त्यस्तो भयो? सरकारले किन चाहिँ के भन्छ त्यो गर्नु सकेन होला त?
करोडौँ हुन्छ, करोडौँ देशभक्त समाजवादी सिंहहरू जब उठ्नेछन्, जाग्नेछन्, ढिलै भए पनि जाग्नेछन्।
अलिक बुझ्ने भाषामा दिनुहोस् है।
यी स्याल फ्याउरा केही मुठीभर जो के के बात के के बात भनेर नाङ्लो पसल चलाएर चारजना पनि मिल्न नसक्ने मान्छेहरू झैझगडा गरेर गणतन्त्र बदनाम गर्ने, ध्वनि प्रदर्शन गर्ने, अपान वायु छोड्ने कोसिस गरिरहेका छन्। यिनीहरूलाई एक गाँस पारिसकेपछि खेल खत्तम। म भन्न चाहन्छु, प्रजातान्त्रिक संस्कार र आचरण छ भने पर्सि एउटा उपचुनाव पनि हुँदैछ, त्यहाँ गएर ट्रायल गरे पनि भयो आफ्नो शक्ति। अनि रवि लामिछानेजी आफै मनसा वाचा कर्मणा गणतन्त्रप्रति प्रतिबद्ध, मेरो त आफन्त पनि हुनुहुन्छ। आजका मितिसम्म बिहान मैले फोन गर्दा पनि यही सूचना पाएको छु।
उहाँले त बोल्नु भएको छैन नि, बोल्नु भएको छ र?
अरे बाबा, उहाँले लोकतान्त्रिक गणतन्त्रको काहीँ खोइरो खन्नु भएको छ? तपाईँलाई थाहा छैन नि।
तर म
उहाँले कहिल्यै पनि यो वंशाणुगत यस्तो चाहियो उस्तो चाहियो पनि भन्नुभएको छैन। किन भन्नु भएको छैन भने उहाँ राजनीतिक मान्छे होइन। उहाँ आफै भन्नुहुन्छ उहाँ एउटा भेटरान सञ्चारकर्मी हो, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा उहाँले आवाजलाई बुलन्द गर्नुभयो। कमी कमजोरी जसको पनि हुन्छन्, तपाईँको पनि हुन्छ, उहाँको पनि हुन्छ, सबैको हुन्छ। अदालती कुरा एउटा हो। जहाँसम्म रविजीको पक्षमा जुन मास हुर्रियो, अब हेर्नुहोस्, त्यसलाई चाहिँ मैले के भन्ठानेको छु भने त्यो एउटा स्वस्फूर्त उहाँको फ्यान, फलोवर, भक्त, डिभोटी जे भनौँ, त्यसलाई भेडा भनेर बदनाम गर्नेहरू पनि कुख्यात हुन्। त्यो गलत कुरा हो, त्यो टर्मिनोलोजी फिर्ता लिनुपर्छ भन्छु म। किनभने ती तिनै मान्छे हुन् जसले नेकपालाई भोट हालेर जिताए, नेपाली काङ्ग्रेसको पक्षमा बहस पैरवी गरे। अस्ति बानेश्वरको घटना भन्न चाहन्छु, 10-20 जना हुल्लडबाजहरू तिग्रा ठटाउँदै मैतिग्रेहरू उठ्दाखेरि मलाई सुरक्षाकर्मीभन्दा ज्यादा त्यसैले सुरक्षा दियो, त्यसैले बचायो। तपाईँ पनि साक्षी हुनुहुन्थ्यो। तपाईँकै लागि इन्टरभ्यूको लागि म त्यहाँ बसेको। खासमा म आज एउटा पोल खोल्दैछु, पिएनपी लगायत दुई तिनवटा मिडियाको लागि गएको, तर त्यो जुलुसको साथीहरूको प्रशंसकहरूको घेरामा परियो र मलाई त्यहाँबाट रेस्क्यु गर्ने भनेको पनि अधिकांश गणतन्त्रवादी हुनुहुन्छ। र म तपाईँलाई यति भन्छु कि वास्तवमै यो एक खालको हो, जनताको महत्त्वाकांक्षा, चुलिदो महत्त्वाकांक्षा केवल सानोतिनो थुम्को होइन, सगरमाथामै चढ्ने हो। त्यो अनुसार ऱ्यापिडली काम भएन भनेर, किनभने हामीको निम्न पुँजीवादी किसान मानसिकता छ, चाँडै बाली छरेर चाँडै बिउ के अरे अनाज भित्राउने, त्यही भएर हाइब्रिड बालीको यहाँ फेसन आइसक्यो। यस्तो खालको मेन्टालिटी भएको पेटी बुर्जुवा क्लासको एउटा चिन्तन भएको देशमा हामीले तत्कालको तत्काल पिसी सरकारले जादुको छडी घुमाए जस्तै रातारात चमत्कार गर्न नसकेको हो। तर तपाईँलाई म भन्छु, 7% आर्थिक वृद्धि दर, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु, लोड सेडिङ मुक्त देश बनाउनु, अनि यत्रो विकास निर्माण गर्नु, धेरै परियोजना सफल गराउनु र सबैभन्दा ठुलो उपलब्धि अब हुँदैछ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट गराएर अरबौँ खरबौँ लगानी नेपालमा भित्र्याएर औद्योगिकरण, विकास, शान्ति सुव्यवस्थातर्फ अगाडि बढाउनु यो सरकार, यो नेकपाको हामी सबैको गुरुत्व दायित्व हो। अब नेपाली काङ्ग्रेस प्रतिपक्ष कहाँ छ भनेर अहिले मान्छे लालटिन बालेर हेरिरहेका छन्। कुन क्याफेमा हुनुहुन्छ, कुन रेस्टुरेन्टको, कुन तारे होटलको सुइटमा हुनुहुन्छ, देश विदेश कहाँ हुनुहुन्छ, किन उहाँहरूले यो लोकतान्त्रिक गणतन्त्र, शिशु गणतन्त्र उखालेर अनि राजतन्त्र रूपी प्रतिगमन रूपी विष वृक्ष त्यहाँ रोप्ने धृष्टता विरुद्ध उहाँहरू किन औँला ठडाउनुहुन्न? कतै कतै हामीलाई शङ्का लाग्छ, उहाँहरू पनि जता काफल पाएको त्यतै चरी नाचेको मामी त्यो नीतिमा त अगाडि बढिरहनु भएको छैन भन्ने हामीलाई शङ्का छ। तर एउटा कुरा निश्चित हो, नेपाली काङ्ग्रेस यस्तो अल्छी छ, तर अन्तिम समयमा चाहिँ गणतन्त्र भनेर ज्यानै दिएर आउँछ है। उसलाई बुर्जुवा गणतन्त्रमा अघोर प्रेम छ जति हामीलाई समाजवादी गणतन्त्रमा छ।
ल ठिक छ, यो अन्तिम प्रश्न है तपाईँलाई।
हजुर,
अनलाइन खबर.कममा एउटा समाचार प्रकाशित भएछ, युट्युबेहरू भन्दै मेरो पछि पछि आउँछन् भन्नुभयो, तर युट्युबरहरूको चाहिँ आक्रोश के छ भने पुण्य गौतम चाहिँ जहिले पनि फोन गरेर पछि पछि लाग्छन् भन्ने छ। के हो खास कुरो, के भएको के हो तपाईँ र यो युट्युबरहरू बिचको यो मनमुटाव किन?
युट्युबे भन्नेहरू मुर्दाबाद। युट्युबलाई सम्मान गरौँ, अनलाइन पत्रकारितालाई सम्मान गरौँ।
तर तपाईँले नै चाहिँ अनलाइन खबर .com एउटा समाचार दिनुभएको छ जहाँ चाहिँ युट्युबे भनिएको छ,
बिल्कुल गलत कुरा हो।
तपाईँलाई कोट गरिएको छ।
मैले युट्युबे भन्न पाइँदैन भन्दाखेरि जस्तो कहिलेकाहीँ के हुन्छ भने लडाकु लेख्नु हो भने अगाडिको ड ल शब्द हटाइदिनु हो भने डाकु हुन्छ क्या। कहिलेकाहीँ अर्थको अनर्थ लाग्ने गरी मिसकोट गरेर समाचार आएको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, म त्यस्तो व्यक्ति हुँ जसले यहाँको प्रशासनले युट्युब चलाउने साथीहरूको टाउकोमा टुटेलको उठ्ने गरी दमन गर्न पाउँदैन, जिउभरि सुम्ला बस्ने गरी कुट्न पाउँदैन भनेर यही मञ्चबाट खबरदारी गर्ने, हरेक मञ्चबाट बोल्ने मै हुँ। म माथि युट्युबको ठुलो योगदान र लगानी छ, म भुल्दिनँ, कृतज्ञ छैन। अनि त्यसपछि अर्को कुरा मैले पटक पटक उदाहरण दिएको छु, यो देशमा युट्युब मिडियाको एउटा मूलधार बनिसकेको छ। जसरी डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति जित्दा अथवा टर्कीमा रेसेप तैयब एर्दोगान उदाउँदाखेरि यही युट्युबको चीनमा अथवा रुसमा, नेपालमा जहाँ पनि यो सामाजिक सञ्जाल अगाडि भएको छ, मेन स्ट्रिम मिडिया भएको छ। बरु परशुराम बनिसकेका ठुला ठुला मिडियाहरू अहिले टाट पल्टिएको जमिनदारको हालतमा पुगेका छन्। युट्युब मूलधार हो। हनुमानजीले जस्तो आफ्नो शक्ति पहिचान गर्नु पर्यो। युट्युब यस्तो माध्यम हो, युट्युब, सोसियल मिडिया अरू पनि छन् सबै, र सबै खाले मिडिया। म फेरि ठुला मिडियालाई पनि अपमान गर्न चाहन्न, हेर्नु सबैको सम्मान होस्, सबैको जय होस्। र मलाई ठुला कतिपय मिडियाहरूले तपाईँ त युट्युबको यति फ्यान बन्नुभयो, यति उग्र तरिकाले तपाईँले वकालत गर्नुहुन्छ, यो के भएको भनेर सोध्नुहुन्छ। कति मिडियाले त मलाई त्यो कन्सर्न राख्नुहुन्छ। मेरो भनाइ के हो भने म साँचो बोल्छु। यो समयमा म तपाईँलाई भन्न चाहन्छु कि मेरो भनाइ नै के भने जसरी डोनाल्ड ट्रम्पले भने New York Times, International Herald Tribune लगायत मिडिया,
होइन, मैले बस्नु त्यो डबल टेबल त्यही कुरामा नजाउँ। मेरो भनाइको मतलब के हो भने तपाईँले अनलाइन खबर .com प्रकाशित न्युज तपाईँको भाषा हो कि होइन?
म तपाईँलाई भनिदिन्छु, म आफ्नो शब्द कम्प्लिट गरेपछि तपाईँको आउँछु।
तपाईँलाई कोट गरेको छ, तपाईँ भाषा हो कि होइन?
International Herald Tribune, BBC, CNN, New York Times, Washington Post एक ठाउँमा उभिए पनि मलाई केही छैन, किनभने मसँग सामाजिक सञ्जाल छ, युट्युब छ, सोसल मिडिया छ भनेर डोनाल्ड ट्रम्पले जनताको साथ छ भनेर, यद्यपि डोनाल्ड ट्रम्पसँग म सहमत छैन, त्यसरी ऐलान गरेर उहाँले चुनाव जित्नु भएको थियो। त्यति तागतवर छ यो सोसियल मिडिया भन्ने मान्छे पनि मै हो। तपाईँ के यस्तो कुरा विश्वास गर्नुहुन्छ? तपाईँलाई विश्वास लाग्छ? पुण्य गौतम जसले तपाईँहरूलाई म मात्रै होइन धेरैले अति सम्मान गरेका छन्, तपाईँहरूको नाम काटेर इकार उकार लगाएर मैले भनौँला त? बरु मलाई तपाईँहरूले कतिपय बेला पुण्य नलेखेर पुण्य लेख्नु भएको होला, त्यसमा पनि मेरो माइन्ड छैन, किनभने इकार उकार लगाएर के चाहिँ बिग्रिन्छ होइन? त्यसकारण म तपाईँलाई स्पष्ट त्यो दिनको घटना छोटकरीमा बताइदिन्छु। यही ठाउँ पत्रकार सम्मेलन हुँदै थियो, मलाई अहिले पनि तारन्तार फोन आएको छ। म मिडियाप्रति कति हुर्क हुन्छु, प्रेम गर्छु। तपाईँले भन्नुभयो म फोन गर्छु, हो म फोन गर्छु, साथीभाइको सुख दुःखमा साथ दिन, उहाँहरूको कमसेकम मैले केही गर्न नसके पनि के छ सन्चो बिसन्चो सोध्न, तपाईँहरूले खाए नखाएको थाहा पाउन, तपाईँहरूको पीडामा साथ दिनको निम्ति मैले फोन गरेँ त के बिराएँ, म गरिरहन्छु। यदि त्यो गलत हो भने पनि म तपाईँहरूको सुख दुःखमा सहभागी हुन, तपाईँहरूलाई आपद विपद पर्ला भनेर तपाईँको अनन्य मित्र भनेर मिडिया फ्रेन्डली इमेज बनाएर तपाईँहरूलाई म फोन गरिरहेको छु। अब त्यो दिन भएको घटना के हो भने यहाँ मलाई एउटा फोन आयो, मेरो दाई ढल्नुभयो, उहाँलाई हार्ट एट्याक भयो भन्ने। म त एकदम फेडअप भएँ, स्तब्ध भएँ। उहाँसँग बिदाबारी पनि माग्न सकिनँ यो संवाद चौतारी जहाँ हामी अहिले बोलिरहेका छौँ। र यहाँबाट म हस्याङ फस्याङ गर्दै त्यो पठाओ भन्ने एउटा बाइक सिस्टम हुन्छ, त्यो मगाएर कतिखेर गएँ मलाई थाहा पनि छैन। अब वास्तवमा 3-4 जना मिडियाका साथीहरूले इन्टरभ्यू लिन बाँकी नै थियो। यसै गरी उहाँहरूले मेरो पिछा गर्नुभयो। म चिन्दिनँ सबैलाई, किनभने बडो नयाँ नयाँ युट्युब पनि आइरहनु भएको थियो। अनि उहाँहरू फलो गर्दै जानुभएको छ। ठ्याक्कै बाँसबारी गइसकेपछि अनि ठ्याक्क छिर्ने ठाउँमा पुगेपछि, दाई आजको विषयमा तपाईँलाई हिजो जो एट्याक भयो त्यसको विषयमा केही भनिदिनुहोस् न, हामीले अहिले खिच्न पाएनौँ भन्नुभयो। मैले के भनेँ भने सरी, यस्तो अवस्था छ, संवेदनशील अवस्था छ, कृपया मलाई भित्र जाने मौका दिनुहोस्, बरु तपाईँहरूसँग बातचित गरौँला, सेकेन्ड सेकेन्डको महत्त्व छ, मेरो दाईको जीवनको सवाल छ भने।
यसो भन्दा उहाँले मान्नुभयो कि मान्नु भएन?
होइन, त्यो त मान्नुभयो।
त्यो मान्नुभयो, त्यसमा नकारात्मक कुरा गर्नु हुँदैन। तर म होइन,
अनि किन तपाईँले होइन, तपाईँले त मलाई चाहिँ मेरो दाई गङ्गालालमा हुँदाखेरि होइन, हृदयघात हुँदा समेत पनि युट्युबरहरूले छोडेनन्, चारैतिरबाट घेरे भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ।
तर मान्नुभयो कतिखेर दुई तीनचोटि भनेपछि उहाँहरूले बिचमा के भन्नुभयो भने होइन सुन्नु न, तर उहाँहरूले फर्स्ट ह्यान्डमै ए त्यस्तो हो र ल जानुस् जानुस् बरु हामी पनि कमसेकम मैले खोजेको कुरा के भने नि सर, मसँगै उहाँहरू त्यहाँ पुगेर मेरो दाईलाई हेरेर अथवा के छ बुझेर हामी पनि संसारका मान्छे भनिदिएको भए म उहाँहरूप्रति कति धन्य हुन्थेँ, मेरो मनमा त्यो खड्क्यो नि त।
प्रतिवाद त गर्नु भएन नि, उहाँले मान्नुभयो नि।
उहाँहरूलाई मैले भने होइन अब नगरौँ भनेपछि होइन गरौँ न गरौँ केही ढिला हुँदैन भन्नुभयो, दुई तिनचोटि भन्नुभयो, तर तिनचोटिको पालामा चाहिँ ल ठिक छ भन्नुभयो। अनि त्यसपछि
केही व्यक्तिहरूको रिस साध्नको लागि अनलाइन खबरमा तपाईँले त्यो न्युज पठाउनु भयो,
होइन होइन सर त्यसरी नभनौँ, किनभने हेर्नुहोस् दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ भनेर सबैभन्दा बढी घाँटीका नसा फुलाउने र घोक्रो सुकाउने मै हुँ। मैले मिडियालाई हरदम रेस्पेक्ट गर्छु। अनि एउटा मलाई फोन आयो, मलाई थाहा छैन, म 90% बेहोसीमा थिएँ, तपाईँलाई भनिदिन्छु। 3-4 घन्टापछि मेरो दाईको उपचार चल्दै थियो, फोन आयो। कसले फोन गर्यो त्यो मेरो अहिले नयाँ सेट छ, तपाईँको पनि नम्बर सेभ थिएन, बल्ल गरेको मैले। कति साथीको नम्बर सेभ नहुनाले मलाई धुमधाम गाली गर्नुहुन्छ, अब फेरि सेभ पनि हुँदो रहेछ सबैको, कस्तो यो सामान्य सेट छ मसँग अहिले। कसैले मलाई फोन गर्नुभयो, मिडियाको पनि भनेको जस्तो लाग्दैन मलाई। कुराकानी चल्दै गयो, चल्दै गइसकेपछि अब उहाँहरूको राम जाने थाहा छैन के एटिच्युड नियत के थियो। अनि मैले त्यहाँ भनेको कुरा के थियो भने मैले ठ्याक्कै त्यो घटना, अनि अहिले कहाँ हुनुहुन्छ भन्नुभयो उहाँले, म यस्तो ठाउँमा छु भनेपछि तपाईँलाई यस्तो बेलामा पनि इन्टरभ्यू दिँदा भ्याइ नभ्याइ छ है भन्नुभयो। अनि मैले त साथी सम्झेर हेर्नुहोस् यस्तो बेलामा पनि युट्युबका साथीहरू आउनुभयो, गेटसम्म आउनुभयो भनी म हेर्नुहोस् कसम तपाईँलाई भन्छु, म एउटा मार्क्सवादी भए पनि कसम भन्ने शब्द किन प्रयोग गरेँ भने म एउटा परम्परागत समाजमा हुर्किएको मान्छे थेगो हो यो। मैले युट्युबे भनेर सपनामा पनि सोच्न सक्दिनँ, बरु युट्युबे भन्न पाइँदैन भन्ने मान्छे चाहिँ सबभन्दा बढी मै हुँ। किनभने मैले भनेकै छैन, तपाईँहरूसँग त्यसको अडियो भिजुअल रेकर्ड काहीँ छँदै छैन र होइन मैले भन्दा पनि भन्दिनँ, भनेको पनि छैन।
तपाईँले भन्नुभएको छैन। ठिक छ, यो लङ डिबेटमा नजाउँ, जस्ट तपाईँले भन्नुभएको छैन।
यदि नखाएको विष लाग्छ, मैले यदि भनेको जस्तो कसैलाई लाग्छ भने मैले स्ट्याटस लेखेको छु, 10 औँला जोडेर माफी माग्छु। मैले नभनेकै कुरो हो भनेर मुखमा कोच्याइन्छ भने माफी माग्नु, सरी भन्नु महानता होला, अपराध होइन। म त्यसमा क्षमा प्रार्थी छु। र एउटा कुरा म एकदमै अडानका साथ, दाबीका साथ भन्छु, सपनामा पनि मैले युट्युबलाई गाली गर्दिनँ, सम्मानै गर्छु र युट्युबे भन्दिनँ। बरु मैले यसो भनेको होला, म बेहोसी अवस्थामा थिएँ, युट्युबे भन्न पाइँदैन नि त, टेलिभिजनले अहिले बदनाम गर्न पाउँछ, युट्युबे खबरदार युट्युबे भनेर कसैलाई पनि भन्न पाउँदैन। अब हेर्नुहोस्, मेरो त कन्सर्न के छ भने तपाईँहरू सङ्गठित भएर आउनु पर्यो। संसारभरि सोसियल मिडिया नम्बर 1 भएर आइसकेपछि ठुला ठुला कर्पोरेट मिडियाहरूको कर्के नजर तपाईँमाथि लागेको छ, गिद्ध दृष्टि फैलिएको छ। मेरो कन्सर्न यो हो, बरु तपाईँहरू गर्नुहोस्, भोलि तपाईँहरूको हक हितको निम्ति सडकमा आउन भन्नुहोस्, पहिलो लाठी म खाउँला। आज यो मेरो बाचा हो तपाईँहरूको पक्षमा।
ल हस्, त्यसो भए तपाईँले भन्दै नभनेको कुरालाई आक्षेप लगाएर बाहिर निकालियो समाचारको रूपमा, होइन त?
यही बिचमा मेरो एउटा सानो गुनासो पनि म यहाँहरूलाई निवेदन गर्छु। साथीहरू धेरैले यसमा जिज्ञासा राख्नुभयो, सोध्नुभयो, न्युज यसरी पढियो भन्नुभयो, स्क्रिनसट पनि देखाउनु भयो। मैले त पढेको पनि थिइनँ, पछि गएर पढेँ, कति ठाउँमा मिसकोट गरिएको छ। तर मलाई सबभन्दा दुःख के लाग्यो भने मेरा विरोधी राजनीतिक रूपमा पुण्य गौतमलाई ठोक्नुपर्छ भन्नेहरूले पनि मलाई टेलिफोन गरेर दाईको अवस्था कस्तो छ, हामी के गर्न सक्छौँ भन्नुभयो। 101 दुश्मन। मैले सुने गगन थापाजीले पनि मलाई टेलिफोन गर्न खोज्नु भएको थियो अरे, अथवा गरेर मेरो मोबाइल अफ भएको थियो कि विश्व प्रकाशजीले पनि कन्सर्न राख्नुभयो अरे, जबकि उहाँहरूसँग त मेरो आइडियोलोजिकल डिफर छँदैछ। र राजावादी भनेर चिनिने,
यस्तो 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 भयो कि समस्या के भयो भने तपाईँले भन्नुभयो कि मेरो दाईको त्यस्तो अवस्था हुँदा पनि कसैले फोन गरेनन् भने तपाईँको गुनासो हो, तर त्यो न्युज पोजिटिभभन्दा नेगेटिभ तरिकाले आयो। तपाईँको दाईलाई हृदयघात भएको भनेर सायद न्युज आएको भए युट्युबर लगायत अरू साथीभाइ सम्पूर्ण सर्कलका मान्छेहरूले तपाईँलाई शुभेच्छा दिन्थे होलान्, फोन गर्थे होलान्। तर त्यसमा त युट्युबरको हरकत यस्तो भन्ने हिसाबले अलिकति नेगेटिभ तरिकाले न्युज आयो, कति मान्छेले पढे पढेनन्, अब त्यो त थाहा नहुने विषय भयो नि त, होइन?
सुन्नु न, मैले गर्दै नगरेको गल्ती, मैले गर्दै नगरेको अपराध, मैले बोल्दै नबोलेको कुरा मेरो मुखमा कोच्याएर काहीँ न्युज आयो, त्यसको सत्यापन मसँग पुष्टि गरेर कमसेकम मसँग गुनासो गरेर, गुनासो गर्नु अगाडि एउटा मानवीयताको धर्म हुन्छ सर। तपाईँलाई म पहिला युट्युबर अथवा तपाईँ युट्युबमा काम गर्ने एउटा भेटरान व्यक्तित्वभन्दा अगाडि देशभक्त नेपाली, त्योभन्दा अगाडि मान्छेको रूपमा चिन्छु। अहिले यहाँ बाप बैरी ढल्यो भने पनि उसको उपचार गरिन्छ र उसलाई स्वास्थ्य लाभको कामना गरिन्छ। अस्ति भएको त्यही हो नि, बानेश्वरमा यो देशको संस्था नेपाली काङ्ग्रेसको भए पनि प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गरिन्छ। यो एउटा राजनीतिक कल्चर हो। पूर्व राजाको छोरो ढल्दा पनि हामीले स्वास्थ्य लाभको कामना गरेका छौँ। शुभकामना दिनु, स्वास्थ्य लाभको कामना गर्नु यो हाम्रो दायित्व हो। र तपाईँलाई राजेश्वर देवकोटाजी ढल्दाखेरि बित्दाखेरि हामी वास्तवमै उहाँप्रति हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ नि त। राजनीतिक रूपमा विरोधी भए, नेपाली काङ्ग्रेसको भए पनि नेपाली काङ्ग्रेसले पनि हामीलाई गर्छ, हाम्रा साथीहरूलाई गरेको छ। र मैले भन्न खोजेको के भने कुनै पनि साथीले फोन गरेर त्यत्रो कस्तो मैले त के त्यस्तो अपराध गरेँ, एक शब्द उहाँहरूले छ्यासास्ती बनाउनु भयो, स्क्रिनसट हाल्नुभयो, तर पुण्य गौतमको दाईको स्वास्थ्य लाभको कामना गर्छौँ भनेर काहीँ लेख्नु भएन। हृदयघात भनेको कुनै सानो चोट होइन। र मलाई अचम्म लाग्यो, कस्तो चित्त दुखाइ, मानवताको लेभल पनि मैले यसो हेरेँ। त्यसकारण मेरो चाहिँ यो अब सधैँभरि जसरी मैले गुनासो गरेको होइन, किनभने यो घटना एउटा भुलौँला, फेरि अगाडि बढौँला नयाँ तरिकाले। तर कमसेकम मेरो रिक्वेस्ट के भने मिडिया सबभन्दा संवेदनशील हुन्छ र मिडियाका साथीहरू एकदमै सेन्सिटिभ र संवेदनशील हुनुहुन्छ। यस्तो बेलामा मलाई पहिला उहाँहरूले फोन गरेर यस्तो बोल्दै नबोलेको कुरामा तपाईँले यस्तो भन्नुभएछ भन्नुभन्दा अगाडि सर तपाईँको दाईलाई स्वास्थ्य लाभ होस् हामी कामना गर्छौँ भनेर पहिलो शब्द प्रयोग गरेर अनि अरू कुरा गरिदिएको भए म उहाँहरूलाई फुलमाला लगाउँथेँ।
हस्, हामी तपाईँको दाईको स्वास्थ्य लाभको कामना गर्दछौँ। अहिले यति बेला यही ठाउँबाट है उहाँको छिटोभन्दा छिटो रिकभरी होस्।
धन्यवाद।
तपाईँलाई समयको लागि धन्यवाद। बाँकी बहसहरू हामी फेरि पनि गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद। र तपाईँको यो जिम्मेवार तपाईँहरूको मिडियाप्रति म एकदम आभारी छु। र मेरो एउटा यहाँहरूमा हार्दिक निवेदन, तपाईँहरू जस्तो एउटा जिम्मेवार एउटा उचाइमा पुगिसकेको मिडियाले कमसेकम मामुली विषय र मामुली पात्रलाई त्यति धेरै महत्त्व नदिनुहोला। एउटा स्तरीय र हाइटमा पुगेको मामिला र पात्रलाई नै बढी महत्त्व दिनुहोला। तपाईँले दिनु पनि भएको छ। मेरो एउटा विनम्र निवेदन छ, म यही भन्न चाहन्छु। हस्त नमस्कार।